हामी जे छौँ त्यो आजसम्म हामीले सोचेको कुराको परिणाम। यदि कुनै व्यक्तिले नराम्रो विचारले बोल्छ वा काम गर्छ भने उसलाई मात्र दुःख हुन्छ।
हो।
यदि मानिस शुद्ध विचारले बोल्छ वा काम गर्छ भने उसको छाया जस्तै खुसीले उसलाई कहिले छोड्दैन। यो भगवान बुद्धको विचारको साथमा आजको कथा सुरु गर्न चाहन्छु। कथा सुनेर अन्तिमसम्म साथ दिनुहोला। साथै च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक र बेल आइकन क्लिक गर्न नभुल्नुहोला।
नभुल्नुहोला।
कथाको शीर्षक जिवनको समस्या डाेरिकाे गाँठाे। एक दिन भगवान बुद्ध आफ्नो सभामा पुग्नुभयो। त्यसबेला उहाँको हातमा एउटा लामो डोरी थियो। सबै अचम्ममा परे, भगवानले किन आज डोरी बोकेर आउनुभयो? भगवान बुद्धले आसन ग्रहण गर्नुभयो, केही नभनी डोरी गाँठो पार्न थाल्नुभयो। सबै अलमल्ल परेर हेरिरहे र उहाँका शिष्यहरूलाई ठूलो जिज्ञासा भयो, अब यो डोरी के गर्ने होला आदि आदि। उहाँले डोरीमा तीनवटा गाँठा पार्नुभयो अनि बुद्धले सबै शिष्यहरूलाई एउटै प्रश्न सोध्नुभयो, मैले यस डोरीमा तीन गाँठाहरू बनाएँ, अब म जान्न चाहन्छु कि यो डोरी त्यही हो जुन गाँठा पार्नु अगाडि थियो। एक शिष्य उठेर उत्तर दिए, महात्मा, यसको उत्तर दिन थोरै गाह्रो छ, यो हाम्रो हेराइमा निर्भर गर्दछ। एक दृष्टिकोणबाट हेर्दा यो डोरी त्यही हो, यसमा कुनै परिवर्तन छैन। अर्को कोणबाट हेर्दा यसमा गाँठाहरू देखिन्छन्, यसमा पहिले थिएनन्। साँचो हो, बुद्धले भन्नुभयो, अब म यी गाँठाहरूलाई खोल्नेछु। यति भनेर बुद्धले डोरीको दुई छेउमा समातेर बेसरी तान्न थाल्नुभयो र फेरि प्रश्न गर्नुभयो, के लाग्छ तिमीहरूलाई, यसरी तान्दा यी गाँठाहरू फुक्लेलान् त? एकजना शिष्य उठेर भन्न थाले, होइन होइन महात्मा, यसरी तान्न थाल्नुभयो भने त गाँठाहरू झन झन कसिला हुँदै जान्छन् र फुकाउन झन गाह्रो हुन्छ। त्यसपछि बुद्धले भन्नुभयो, ठिक छ, अब एक अन्तिम प्रश्न भन, यस गाँठोलाई खोल्न कसो गर्नु पर्ला? एकजना शिष्यले उत्तर दिए, महात्मा, यसलाई हामीले राम्रो हेर्नुपर्छ, यसमा कसरी गाँठो पारिएको छ। भगवान बुद्धले भन्नुभयो, म यही सुन्न चाहन्थे। मूल प्रश्न यो हो कि जुन समस्यामा तिमी फसेका छौ वास्तवमा त्यसको कारण के हो? कारण नै पत्ता नपाई त्यसको समाधान सम्भव छैन। उहाँले भन्दै जानुभयो, मैले देखेको छु धेरैजसो मानिस समस्याको कारण नै नबुझी समाधान खोजिरहेका हुन्छन्। कतिले मलाई सोध्छन्, मलाई किन रिस उठ्छ, रिसलाई कसरी काबुमा राख्न सकिन्छ? यस्ता पनि सोध्छन् कि म भित्र कसरी अहंकार उब्जियो। प्रिय शिष्यहरू, कसरी डोरीमा गाँठो पारेर त्यसको प्राकृतिक बदलिँदैन, त्यही प्रकार मनुष्यमा पनि केही विकार आउँछ, तर ऊ भित्रको तत्त्व उही हुन्छ। आवश्यकता के छ भने कुनै पनि समस्याको कारण थाहा पाउनुपर्छ। जब कारण फेला पर्छ त्यसको निवारण सहज हुन्छ। कथा अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।